एउटा चेली जसले 10 वर्षको उमेरमा आफ्नो बुबालाई गुमाइन्। कलेजोको क्यान्सरबाट ग्रसित अञ्जली चेपाङका बुबाले संसार छोडेर गए। अञ्जलीका बुबाको देहान्तपछि 5 सन्तानकी आमाले हेला गर्न र टुहुराका छोराछोरीको जस्तो व्यवहार गर्न थालिन्। बुबाको मृत्यु भएको 1 वर्ष पश्चात आमाको व्यवहारमा अचानक परिवर्तन आउन थाल्यो। आमाले जाँड रक्सी खाएर यौन धन्दा गर्न थालिन्। घरमा भएका आफैले जन्म दिएकै 5 छोराछोरीलाई छाडेर अर्कै व्यक्तिसँग गइन्। त्यो पनि बालबच्चाको बिचल्ली पारेर एकजनासँग मात्र होइन, दुईजनासँग गइन्। आमाले त्यसरी सन्तानको माया मारेर गएपछि अब हुर्कदै गरेका भाइ बहिनीको जिम्मेवारी 10 वर्षकी अञ्जलीको काँधमा आइपर्यो। अहिले 19 वर्ष पुगेकी अञ्जलीले 10 वर्षको उमेरदेखि दुःख गरेर 4 भाइ बहिनीलाई हुर्क्याइन्। 10 वर्षको कलिलो उमेरमा अभिभावकको भूमिका निर्वाह गरेकी अञ्जलीले यो 9 वर्षमा धेरै सङ्घर्ष गर्नु पर्यो। आफ्ना दुःख र सुखका दिनहरू सम्झँदै अञ्जली रुँदै मिडियामा आएकी छिन्। आफ्नो इच्छा आकांक्षा माया मारेर रोदी घरमा काम गरेर भाइ बहिनीको भविष्यको लागि उनले दिनरात भनिनन्। अहिले रोदी घरमा काम गरेर भाइ बहिनीको खर्च र उनीहरूलाई पढाइरहेकी छिन्।